हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 9बाट रिड मोरको 10 सेट्स मोडल क्वेसनबाट क्वेसन लिएर आएको छु है। सो हामी अहिले पेज नम्बर 482 मा छौँ र मैले गरेको क्वेसन भनेको मेजरमेन्ट अफ एङ्गल च्याप्टरबाट क्वेसन नम्बर 1 गर्न गइरहेको छु है। So without any delay let's get started. One angle of a triangle is 27 degree. If the ratio of remaining two angles is 8:9, find all angles of the triangle in grade भनेको छ। सो सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भने एउटा ट्रायङ्गल बनाउने, नेम दिने ABC। अब नेमिङ गरिसकेपछि हामीलाई भनिरहेछ one angle of a triangle is 27 degree. So यो एङ्गल चाहिँ हाम्रो 27 डिग्री छ। त्यसपछि if the ratio of two angles are in the ratio 8:9 भनेको छ। अब 8:9 भनेको छ भने यसलाई 8x मान्दा हुन्छ, यसलाई 9x मान्दा हुन्छ। अब सबै एङ्गललाई हामीले केमा निकाल्नु पर्यो त? ग्रेडमा निकाल्नु पर्यो है। सो हामीले यहाँ लेख्दा हुन्छ let angle B equal to 8x and angle C equals to 9x। Ratio दिएको छ भने आफै सपोज गर्ने अनि यहाँ लेखिदिने। त्यसपछि अब के हुन्छ भने कुनै पनि ट्रायङ्गलको एङ्गलको सम कति हुन्छ त? 180 हुन्छ। सो अब हामीले angle A plus angle B plus angle C equals to 180 degree गर्ने है। एङ्गल ए कति हुन्छ त हाम्रो? 27 degree plus angle B भनेको 8x अनि एङ्गल सी भनेको 9x equal to 180 degree. अनि 8x plus 9x भनेको 17x हुन्छ। अनि 180बाट यो 27 डिग्रीलाई माइनस गर्ने अनि 17x equals to subtract गर्दा कति हुन्छ? 10बाट 7 3 भयो, 17बाट 2 भनेको 15 हुन्छ, 153 डिग्री आयो। अनि x equals to 153 degree by 17, 17ले cancel गर्नुपर्छ, रफ गर्दा भयो। 17 कतिले जान्छ? लास्टमा 3 छ, सायद 9ले जान्छ, हेरौँ। 9 7 जा 63 क्यारिड 6, 9 1 जा 9, 9 6 15। सो 153 कति आयो त? 9 आयो। एक्सको भ्यालु भनेको हाम्रो 9 डिग्री आयो। अनि त्यसपछि के गर्ने भने अब एङ्गल ए हामीलाई कति दिएको छ त? 27 डिग्री दिएको छ। 27लाई हामीले ग्रेडमा लानको लागि के गर्नु पर्यो त? 10 बाई 9ले मल्टिप्लाई गर्नु पर्यो। अनि 9 3 जा 27 कति आयो त? 30 डिग्री आयो। ठिक छ, एङ्गल ए कति आयो हाम्रो? 30 डिग्री आयो। त्यसै गरी अब एङ्गल बी पनि निकालौँ। एङ्गल बी भनेको हाम्रो कति छ? एङ्गल बी भनेको हाम्रो 8x छ। सो 8x को भ्यालु कति हुन्छ त? 8 इन्टु एक्स भनेको 9 डिग्री भनेपछि 72 डिग्री भयो। अब यो 72 डिग्रीलाई हामीले इन्टु 10 बाई 9 गरेपछि केमा जान्छ त? सरी, ग्रेडमा जान्छ है, यहाँ ग्रेड हुन्छ, मिस्टेक भयो यहाँनिर, ग्रेडमा हुन्छ। अनि 9 8 जा 72 अनि 8 10 जा 80 ग्रेड आयो। त्यसै गरी एङ्गल सी भनेको हामीलाई कति दिएको छ त? 9x दिएको छ। 9x भनौँ भने 9 इन्टु 9 गर्ने कति आयो त? 81 डिग्री आयो। एक्सको भ्यालु हाल्ने, एक्सको भ्यालु हाल्यो। अब 81 डिग्री आयो भने 81लाई फेरि कतिले मल्टिप्लाई गर्ने त? 10 बाई 9ले मल्टिप्लाई गर्ने, यो ग्रेडमा जान्छ। अनि 9 9 चाहिँ 81 भयो। अनि 9 10 चाहिँ कति भयो त? 90 ग्रेड भयो। सो 90 ग्रेड, 80 ग्रेड र 30 ग्रेड चाहिँ हाम्रो के हो त? सबै एङ्गल्सहरू मैले के गरेको छु त? ग्रेडमा निकालेको छु। सो होप यो भिडियो तपाईँको लागि धेरै नै युजफुल रह्यो होला। भिडियो राम्रो लागे धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कम्तीमा एउटा लाइक गरेर अलिकति मलाई पनि मोटिभेट गर्नु होला यस्तो भिडियोहरू बनाउनुको लागि। यदि मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूले बेल नोटिफिकेसन अन गर्नुभएको छैन भने बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.